त्यसलाई गीत गाउन लाउँछु, अब 40-50 हजार कति लिन्छ दिन्छु। अनि एउटा सङ्गीतकारलाई 20-30 हजार कति पर्ला। अनि त्यसपछि आएर एउटा लिरिसिस्टलाई 10-15 हजार कति पर्ला, समग्रमा 1 लाख रुपियाँ। अनि त्यसपछि अब सुटिङ पनि त्यो हाम्रो अलवेजको स्टुडियो बनिहाल्छ, अब क्यामेरा छँदैछ, त्यही सुटिङ त्यही भित्र लिपसिङ गर्न लाउँछु सुरेशलाई, एउटा राम्रो मोडल खोज्छु। अनि बढीमा 1,20,000 30,000मा एउटा गीत बन्ने देखियो। त्यसपछि अनि त्यो चाहिँ मेरो युट्युब च्यानलबाट हाल्छु म, होइन। अनि त्यसपछि अलवेज फ्यामिलीसँग सबैसँग समय छँदैछ क्यारे, होइन। अनि मिलियन भ्युज पुर्याउनु पऱ्यो, इन्डियामा पनि ट्रेन्डिङ नम्बर 1, मलेसियामा, दुबईमा, कतारमा सबैमा ट्रेन्डिङ 1 ल्याउनु पऱ्यो। अनि मैले त्यसो गर्दा के नभए 4-5 लाख त कमाउँछु होला। अब म यहाँ अमेरिकामा दुःख गरेर महिनामा 4-5 लाख कमाउन गाह्रो गाह्रो पर्छ मलाई। अब हप्तामा एउटा गीत चाहिँ निकाल्नु पर्यो। अब मैले योजना बनाएको, योजना तपाईँ साथ दिनु होला फेरि। हप्तामा 1 लाखले एउटा हिन्दी गीत निकाल्छु अथवा नेपाली गीत निकाल्छु, महिनामा 4वटा निकाल्छ।
यस्तो सुजेश सर, यस्तो तपाईँको कुरो ल ल।
भन्नु न, मेरो योजना सुन्नु पहिला। अनि 4वटा गीत निकाल्दाखेरि महिनामा मैले के नभए पनि 15-20 लाख कमाउने रहेछु। अब म किन यहाँ यत्रो दुःख गर्ने यार अमेरिकामा यार। अनि अर्को कुरा, अब एउटा गीत निकालेपछि अलवेज परिवार भन्ने बित्तिकै सबजना मेरो पछि लागिहाल्छन्। अब अहिलेसम्म मैले 8 महिना कराउँदाखेरि पनि 10,000 फलोवर्स पुगेको छैन, होइन। अनि अहिले मैले एउटा गीत निकालेपछि सबैजना मेरो पछाडि लागेर मलाई फलो पनि गर्छन्। यत्रो घाँटे सुट्ने गरेर दुनियाँसँग दुश्मनी गरेर बोल्नु पनि परेन, हेर्नुहोस्, होइन।
यस।
भनेपछि 1 लाख रुपियाँले मैले पैसा पनि कमाउने भयो, मलाई टिकटकमा पनि तपाईँहरू सम्पूर्णले फलो गरिदिनुहुन्छ, तपाईँले दिनरात मेरो प्रशंसा व्याख्या गरिदिनुहुन्छ। भनेपछि अब मैले यसो सोचेँ कि अलवेज फ्यामिलीको पछाडि लागेर फाइदा देखियो कि, भनेपछि अब म कमाउनपट्टि लाग्छु, तपाईँहरू मलाई अन्यथा नसोच्नु होला, होइन। अब सुरेश युकेबाट आउन साथ हजुर हजुर
मलाई एकदम सुजेश सर, यो कुरामा मैले पनि भन्न चाहिँ खोजेको थिएँ, म छुच्चो हुन्छु होला भनेर मात्रै हो कि सुजेश सर, यो तपाईँले भन्नुभएको कुरा मैले छर्लङ्ग बुझेको छु। मलाई पनि छुच्चो हुन्छु भनेर मात्रै मैले पनि अगाडि प्रश्न गरेको। के अरे आमाको दुध चुसेर भएन, बाउको घुँडा चुसेर पक्कै हुन्छ र भने जस्तो एउटा प्रश्न हुन्छ नि है।
छिटो होइन होइन, तपाईँले अहिले त्यो तपाईँले गलत बुझ्नुभयो, एकछिन पख्नु पख्नु।
होइन होइन, सुन्नु न, यहाँ सुन्नु न, जब हामीले कुनै पनि तपाईँले भनेअनुसार तपाईँको युट्युबबाट हाल्छु, एउटा गीत हाल्छु, मेरो अलवेज फ्यामिली छँदैछ भनेर अलवेज फ्यामिलीलाई टार्गेट गरेर अलवेज फ्यामिलीलाई चाहिँ युज गरेर चाहिँ अन्यले आफ्नो फाइदा लिने प्रयास गरिरहँदाखेरि हामी अलवेज फ्यामिलीबाटै चाहिँ के भइरहेको छ त? यो एकदम तपाईँले भनेको कुराले मलाई
होइन होइन, दायाँ बायाँ नसोच्नु प्लिज प्लिज, होइन सोझो भाषाबाट सोच्नु, सोझो भाषाबाट। अब यसलाई तन्कायो भन्ने ऊ साथीहरूले कमेन्ट कन्ट्रोभर्सी हुन्छ भन्छ। म अब व्यावसायिक हुनु पऱ्यो कि म, किनकि मलाई यहाँ साह्रै गाह्रो पऱ्यो कि काम गर्दाखेरि दुःख बढी भयो, पैसा कमाउन गाह्रो भयो, मान्छेले फिटिकै फलो नगर्ने, हुन त फलो गर भने मैले भन्दा नि भन्दिनँ, होइन। म अब एउटा एउटा गीत निकाल्छु। अब यो सङ्गीतमा लगानी गर्नु पर्यो। त्यसो गर्दाखेरि के हुँदो रहेछ भन्दा अर्को अर्को नयाँ नयाँ प्रतिभाहरूलाई काम पनि पाउँछ, होइन, एप्रिसिएट गर्ने हाम्रो अलवेज प्रयास छँदैछ। मैले हप्तामा एउटा गीत निकाल्नु पर्यो भन्ने सोचिरहेको छु, साथ दिनुहुन्छ तपाईँ? होइन, अनेस्टली भने मैले अब महिनामा चारवटा गीत निकाल्न सक्यो भने मैले तपाईँको एउटा गीतमा एभरेजमा मलाई 2 लाख रुपियाँ प्रफिट भयो भने 8 लाख त हुने भयो। अनि त्यो भएपछि त मैले यहाँ दुःख गर्नु परेन नि यार। बरु त्यो 8 लाख मध्ये 3 लाख रुपियाँ समाजसेवा गरिदिउँला म, 5 लाख रुपियाँ मलाई नेट प्रफिट भयो भने ठिक छ, बुझ्नुभयो नि? 3 लाख रुपियाँ समाजसेवा गर्छु, 5 लाख रुपियाँ म यार अमेरिका बस्दिनँ यार, किनकि अब मलाई त्यता बाटो सजिलो बाटो रोज्नु पऱ्यो कि। मलाई यहाँ अहिले धेरैले रिस गरे, घरि कोहीले एउटा राम्रो कुरा अथवा राम्रो नराम्रो जे भयो भने अल्लेसको परिवारको पक्षमा लाग्दाखेरि म धेरै आँखाको तारो भयो।
यो सजिलो बाटो हो।
कहिले कपी र डटपेनको मलाई आरोप आउँछन्, घरि पर्सनल फ्यामिलीमा छिरेको कुरा आउँछन्, मलाई सबैले धेरै नै रिस गर्न थाल्यो कि। यस्तो दुश्मनी मोली मोली बिना फाइदा बिना स्वार्थ लागिरहन त गाह्रो हुँदो रहेछ, न एक पैसाको फाइदा हो क्या भन्नु त, न टाइमको यत्रो धेरै दुःख मेहनत गर्नुपर्ने छ, दिनमा 4-5 घन्टा दिनुपर्ने छ, सबै साथीहरूले दिनुहुन्छ होइन, सबैको भ्यालु छ, अलिक गाह्रो गाह्रो भयो।
अनि त्यो भएर चाहिँ अब बाटो परिवर्तन गर्ने सोचेको। अब मलाई सल्लाह दिनु है साथीहरू, म त फ्यामिलीको सल्लाह मान्छु, फेरि तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छु म त।
मेरो भनाइ चाहिँ सुजेश सर, तपाईँ मान्नुहुन्छ भने पाँचौँ चाँडा होइन सर, दिनमा एउटा निकाल्ने प्रयास गर्नुहोस्।
दिनमा एउटा
हामी छौँ, अलवेज फ्यामिली छँदैछ, के भएर गीतको नाम थाहा नभए नि, गीतै थाहा नभए पनि, पैसा जे गर्दै पनि अलवेज फ्यामिली छँदैछ, नो प्रब्लम।
होइन, मैले सिरियसली भने कि यो अब यो अहिले यस्तो छ नि त, अहिले सङ्गीत क्षेत्र भनेको यस्तो राम्रो क्षेत्र छ कि तपाईँ एकचोटि लगानी गरेर तपाईँ रेगुलर पछिसम्म कमाइ खाने ठाउँ हो क्या यो, सिरियसली भनेको। जस्तै ओएसआर डिजिटलहरूले त्यो जुन व्यवसाय गर्छ नि, के अरे ओएसआर डिजिटलहरूले एउटा जस्तै के गर्छ भन्दा एउटा राम्रो कम्पोजर छ भने उसलाई 10वटा 20वटा गीतको ठेक्का दिन्छ कि, अनि 30 लाख हो कि कति एउटा उर्गेन लामाले त्यो एउटा गीत हिट भएपछि, त्यो तिमी आउनु माया लाउनु भन्ने गीत हिट भएपछि उसलाई ओएसआर डिजिटलले कतिवटा गीतको एग्रिमेन्ट गरेर 20-30 लाख वर्षमा दिएको थियो नि। अहिले राम्रो बिजनेस हो कि यो।
यस्तो हो सर, एउटा कुरा बुझ्नुपर्ने चाहिँ के हो भने के अरे ओएसआर डिजिटलबाट एउटा गीत आउनु र नि, सुन्नु न, ओएसआर डिजिटलको अलरेडी फलो सब्सक्राइबर 7 मिलियनभन्दा बढी छ होइन। अनि यहाँनिर चाहिँ कस्तो भयो भने आफ्नो युट्युब बढाउनको लागि भर्खर 20-30 के भएका 50 के भएकाहरूले अनि यस्तो अब एउटा स्वर एउटा गीतलाई चाहिँ राखेर चाहिँ हामीले मिलियन मिलियन भ्युज खोजिरहेका छौँ, ट्रेनिङ खोजिरहेका छौँ। योभन्दा एउटा व्यावसायिक जुन छ नेपालमा दुई तिनवटा छन् नेपालमा, बिएम म्युजिक होइन, ओएसआर डिजिटल, यिनीहरूबाट चाहिँ एउटा गीत चाहिँ त्यहाँबाट निक्लिसक्यो भने तपाईँले मिलियन भ्युज एक घन्टामा पाउनुहुन्छ क्या। राम्रो गीत मिलियन भ्युज एक घन्टामा पाउनुहुन्छ, धेरै टाढा जानु पर्दैन। एउटा प्लेटफर्म, एउटा ऊ पनि स्थान पनि हुन्छ क्या, कहाँनिरबाट निक्लिँदैछ, कहाँबाट रिलिज भइरहेछ, कस्तो ठाउँबाट भइरहेको छ होइन। अनि हामी 20-30 के सब्सक्राइबर भएको युट्युबबाट गीत रिलिज गर्छौँ अनि हामी भ्युज खोज्छौँ एकै दिनमा 1 मिलियन, त्यो सम्भव हुँदैन क्या यो डिजिटल प्लेटफर्ममा होइन। त्यो भएकोले गर्दाखेरि हामीले सोच्नुपर्ने चाहिँ हामीले हाम्रो एउटा अलवेज फ्यामिलीमा पुग्यो भने चाहिँ हाम्रो भ्युज आइहाल्छ, अलवेज फ्यामिलीमा चाहिँ हाम्रो भ्युज भइहाल्छ, अलवेज फ्यामिलीकोबाट चाहिँ गऱ्यौँ भने भन्ने कुरा सोचेर त्यसरी गीतहरू रिलिज गरियो भने त पक्कै पनि त्यो गीत आउला, भ्युज नआउने होइन, भ्युज आउँछ, तर त्यो गीतले जति सोच्नुपर्ने जति गर्नुपर्ने त्यो नगर्न सक्छ। एउटा मात्रै उसलाई टार्गेट गरेर सामान्य अब तपाईँ जस्तो भन्नु न, अब भर्खर मैले एउटा नयाँ युट्युब खोलौँ, मसँग 1000 सब्सक्राइबर छ, अनि मसँग अहिले 20 20 18 के भएको सब्सक्राइब भएको मसँग हामीसँग युट्युब च्यानल छ भनेपछि 18 के सब्सक्राइबरबाट हालेको एउटा भिडियो र त्यो 1000बाट हालेको भिडियोमा तपाईँ हेर्नुहोस् त भ्युज, राम्रो भिडियो एउटै भिडियो हालौँ कति फरक पर्छ, त्यसमा 100 भ्युज आउँदैन, यता 5-6 के पैसा हुन्छ।
यही विषयलाई ल अरू गेस्टहरू पनि तानेर कुराकानी गरौँ नि त, नभए म त यसो सोचेँ कि साँच्ची भने अनेस्टली भन्दैछु, मलाई तपाईँहरूले साथ दिनु होइन, किन अब मैले पनि व्यवसाय गर्न नपाउने भन्ने त छैन होला। अलवेज फ्यामिलीबाट चोरेर ठगेर
एकदम एकदम हो नि त, होइन एकदम।
होइन, चोरेर ठगेर खानु भएन त। अब एउटा गीतमा यसो सरसर्ती मैले हिसाब गरेँ कि तपाईँ भिडियो नबनाइकन अडियो राम्रो बनाएर तपाईँ त्यो लिरिकल टाइपको भिडियो मात्र बनायो भने 1 देखि 1.5 लाखमा गीत बन्दो रहेछ कि। त्यो गीतको भाग्य के थाहा त, त्यो गीतले चाहिँ 50 मिलियन गइदियो भने के थाहा त भाग्य होइन।
सुजेश सर, तपाईँलाई एउटा DSLR camera भयो भने नि भिडियो पनि आफै बनाउँदा हुन्छ, दुईजना खोज्ने, पैसा नि ती नयाँ चिनिनलाई मोडलहरूले पैसा पनि लिँदैनन्।
यस्तो हुन्छ फेरि के हो भन्दाखेरि कम्तीमा अलवेज फ्यामिलीसँग एउटा ग्यारेन्टी चाहिँ के छ भन्दा लगानी डुब्दैन कि। हाम्रो साथीहरूले जबरजस्ती हेरेर भए पनि लगानी त उठाइदिन्छ नि
अनि
होइन। यति मजा छ कि जबरजस्ती हेरेर भए पनि लगानी उठाइदिन्छ। अनि लगानी उठिसकेपछि त फाइदा त आए पनि नआए पनि साउन्ड नडुबेपछि त पछिसम्म त्यसको ब्याज खान पाइरहन्छ नि त। अब म चाहिँ यसरी सोचेको छु
ऐसे ही गिन तो साल नहीं हो रहा पूरा, इसके लिए इतना बड़ा है।
कि के हो, म गलत त छैन नि।
राजु सर मलाई फलो ब्याक गरिदिनु भन्नु त, सबैलाई फलो दिनु भन्नु त। मेरो यो अर्को ठुलो आइडी बर्बाद भयो। सुजेश सर नमस्कार है, राजु सर नमस्कार। हेलो,
हजुर नमस्कार
नमस्कार नमस्कार सर।
सबैले फलो गरिदिनु भन्नु त, सबैले फलो गरिदिनु भन्नु त।
नमस्कार। म यस्तो भयो कि राजु सर, मलाई आजभोलि के लाग्न थाल्यो भन्दा म अस्ति 3-4 दिन टिकटक लाइभ पनि आइनँ होइन।
हजुर,
अलिकति आजभोलि अब कामको व्यस्तताले पनि र अन्य अनेक कुराले गर्दाखेरि टिकटकमा त्यति आउन सकिरहेको छैन। तर अल्लेस परिवार अनि अल्लेस परिवार सुन्नुहोस् न, मेरो कुरा पढ्नु, मेरो कुरा सुन्नु नि तपाईँ पहिला।
अनेक कुरा भन्नु, तपाईँको एउटा कमेन्ट देखेको थिएँ सर, एउटा कमेन्ट देखेको थिएँ,
अनि
एउटा कमेन्ट देखेको थिएँ तपाईँको, एउटा कमेन्ट भनौँ कि नभनौँ?
हजुर के भन्नु त भन्नु भनिहाल्नु न, त्यसमा के भन्नु
एउटा कमेन्ट देखेको थिएँ, जुन कमेन्टले गर्दाखेरि मलाई पनि धेरै सोच्न बाध्य बनायो। तपाईँको कमेन्ट थियो र मलाई पनि त्यसले धेरै हर्ट गरेको थियो, त्यो कुराले धेरै सोच्न बाध्य बनाएको थियो। हामीले सोचेका के थियौँ र के हो हामीले सोचे भन्दा पो अलिकति कतै अर्कै पो छ ट्र्याक हो कि क्या हो भन्ने कुरामा तपाईँ पनि चिन्तित हुनुहुन्थ्यो र म पनि चिन्तित भएको थिएँ। म त अहिले टिकटकमा मेरो आफ्नो स्वास्थ्यको कारणले गर्दा पनि आउन सकेको छैन, सुजेश सर त व्यस्तताले गर्दा आउनुभयो।
फेरि यस्तो होइन राज सर, म तपाईँलाई रोकेँ। यस्तो कुरा गर्दाखेरि साथीहरूलाई फेरि भ्रम पर्न सक्छ। अहिले अल्लेस फ्यामिलीको जुन लाइन छ नि, जुन गन्तव्य छ नि, अल्लेस फ्यामिलीको आइडल दिएको पोजिसन छ नि, पर्फेक्ट ठाउँमा छ के। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, मेरो 8 महिनाको अनुभव के हो भन्दा, कसको डबल साउन्ड आएछ फेरि। मेरो 8 महिना मैले अल्लेस फ्यामिलीमा बिताइसकेपछिको मेरो अनुभव मैले राम्रोसँग निहालेको छु डे वानदेखि। आजको दिनमा अल्लेस फ्यामिलीको गन्तव्य राइट ठाउँमा छ, अल्लेस आइडल दोएको पोजिसन राइट ठाउँमा छ। तर अब अगाडि कसरी ड्राइभ गर्ने भन्ने चाहिँ थोरै चुनौती चाहिँ छ। अब त्यस विषयमा सम्पूर्ण साथीहरूले सोच्नु भएकै होला। मैले पनि आफ्नो ढङ्गबाट सोच्ने प्रयत्न त गरेको छु। अब मेरो बुझाइ मेरो सोचाइ सबैलाई चित्त नबुझ्न पनि सक्छ, त्यसलाई म अन्यथा पनि लिँदिनँ। सबै व्यक्ति कहाँ समान हुन्छ र, आफ्नो आफ्नो सोच विचार हुन्छन्। तर जसले सोचे पनि जसले बुझे पनि एउटै उद्देश्य चाहिँ के हुनुपर्छ भन्दा समग्र अल्लेस आइडल दोय सुरेश र एलियाको र समग्र अल्लेस परिवारको भ्यालु घट्ने, शिर निहुरिने काम चाहिँ गर्नु हुँदैन।
हो।
यतिमा एउटामा सजग भइदिए पुग्छ। भोलि म होला नहोला अथवा कुनै एउटा तेस्रो व्यक्ति होला नहोला त्यो सरोकार हुँदैन कि। कालो आउँछन् गोरो जान्छन् भनिन्छ नि। सुजेश लामा आज गयो भने अर्को सुजेश लामा आउला, अर्को राजेश लामा आउला, त्यो म्याटर पर्सन म्याटर छैन के। तपाईँको विश्वास, तपाईँको योजना र तपाईँको गति र गन्तव्य सही दिशामा छ भने भोलि तपाईँ पुग्नुहुन्छ तपाईँले सोचेको ठाउँमा। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सत्य कुरालाई स्वीकार्न मान्छेलाई समय लाग्छ, गाह्रो हुन्छ होइन। अब अहिले कता कता हामी माझमा त्यो समन्वयको अभाव हो कि र त्यो डिरेक्सन गर्ने व्यक्तिको अभाव हो कि राइट पोजिसनमा छ अगाडि बढ्नको लागि हो कि भन्ने कता कता लाग्छ कहिलेकाहीँ। अनि त्यो कुराको उत्तर नपाएर म 2-3 दिनदेखि म एकदम अलमलमा थिएँ कि अब कस्तो भइरहेछ भन्दा सजिलोले अल्लेस परिवारसँग म टाढिन सक्दिनँ कि। यति धेरै कुरा मलाई अल्लेस परिवारले सिकाएको छ, बुझाएको छ, यति राम्रो राम्रो साथीहरू मैले भेट्ने अवसर पाएको छ नि, सायदै यो जीवनमा मैले अब यस्तो अवसर कहिले पनि पाउँदिनँ होला कि। त्यस कारणले मलाई एकदम भ्यालु लाग्छ कि, माया लाग्छ कि अल्लेस परिवारको। र अनि मैले देखेँ, मैले कहिलेकाहीँ बोल्न खोज्छु, अब मैले बोल्दै गर्दा कहिलेकाहीँ कतिपय साथीहरूलाई राम्रो कुरा पनि तितो लाग्छ, कतिपय साथीहरूलाई नराम्रो पनि लाग्दो होला होइन। म त्यसमा अन्यथा पनि लिँदिनँ र मैले भनेको कुरा हुनुपर्छ भन्ने सत्य हो भन्ने पनि म कहिले दाबी पनि गर्दिनँ, घमण्ड पनि गर्दिनँ। म त मेरो एउटा बानी के छ भन्दा राम्रो गर्नुहुन्छ भने मसँग चिन्नुपर्छ, मसँग बुझ्नुपर्छ भन्ने छैन मेरो चाहिँ सोच होइन। मसँग सम्पर्क हुनुपर्छ भन्ने छैन। मैले नचिनेको व्यक्ति एकजना आएर पनि अल्लेस परिवारको लागि राम्रो गर्छ भने म एप्रिसिएट गर्छु, स्यालुट गर्छु के, किनकि त्यसले मेरो उद्देश्य भनेको अल्लेस परिवारको शिर अप होस् भन्ने कुरा हो। तर यहाँ चाहिँ साथीहरूको कता कता राम्रो कामको एप्रिसिएट गर्ने कल्चर नभएको हो कि, अथवा प्रश्नको लागि मात्र प्रश्न गर्न खोजिएको हो कि, गुनासो र तिक्तता मात्र बढी भएको हो कि भन्ने कता कता मलाई फिल हुन्छ। त्यस कारणले अब सम्पूर्ण साथीहरू यस्ता कुराहरू त सोच्नुहुन्छ जस्तो लाग्छ मलाई, होइन राहुल सर? अनि मैले त्यही भएर पनि मैले यसो सोचेँ कि अब अल्लेस परिवार कुनै न कुनै रूपमा त जोडिनु पर्यो भनेपछि अब म यदि टिकटक लाइभमा आइनँ अथवा यति जहिले पनि उपस्थित हुन सकेन भने पनि एउटा क्रिएसन मार्फतबाट, लगानी मार्फतबाट भए पनि सुरेश लामालाई सपोर्ट गर्ने र अल्लेस परिवारको साथमा रहने हिसाबबाट एउटा व्यावसायिक बाटो पो अँगाल्नुपर्छ कि भन्ने पनि मैले सोचिरहेको छु।
एकदम एकदम।
अनि
यस्तो सुरेश सर, अब यो एकदम व्यावसायिक हुनुपर्छ, एकदम त्यो तर
यो विकललाई मैले प्रश्न सोधेँ, एकछिन पख्नु त। कन्ट्रोभर्सी चाहिँ के को कन्ट्रोभर्सी भयो यो विकलजी? माथि आएर बोल्नुहोस् त। जो जो साथीहरूलाई के कुरामा चाहिँ चित्त बुझेको छैन माथि तान्नु नि राज सर, कसरी कन्ट्रोभर्सी भयो यो?
यो सर यस्तो हो, यहाँनिर एउटा स्वरको धनी अनि एकजना जसको चाहिँ अद्भुत क्षमता छ, गड गिफ्टेड छ, जसको न आफ्नो परिवारको सदस्यमा कोही न गायक थियो न सङ्गीतमा कोही थियो, तर पनि गड गिफ्टेडबाट आएको एउटा भोइसलाई युज गरेर अन्यले फाइदा उठाइरहँदा चाहिँ भएको छैन। एउटा अलरेज फ्यामिलीले एउटा उहाँलाई चाहिँ आफ्नै खुट्टामा उभ्याएर आफ्नै स्टुडियोबाट चाहिँ गीत निकालेर आफ्नै स्टुडियोबाट चाहिँ अलरेज फ्यामिलीकै मातहतबाट चाहिँ उहाँ विश्व सामु चिनिनुहोस् भन्ने कुरामा चाहिँ आयोजना ल्याएर अगाडि बढिरहँदाखेरि चाहिँ तपाईँलाई कन्ट्रोभर्सी हुन्छ? विकल सर, विकलजी
ल आउनुहोस् आउनुहोस्, आज सबैले एकदम यस्तो यस्तो गरौँ न, डिस्कस सभ्य भाषाबाट विषयवस्तु डिस्कस गर्दा।
कुरा बुझ होइन सुरेश सर, तपाईँले भनेको कुरा उनीहरूले तपाईँले भन्नुभएको कस्तो हो भन्ने तपाईँको कुरा बुझ्न सकिरहेको छैनन् क्या। उहाँले के भन्न खोज्नुहुन्छ सुजेश सरले अलिकति बुझ्ने प्रयास गर्नुहोस्, गहिरिएर बुझ्नुहोस्। आज 8 महिनादेखि हामी कराइरहेको छौँ अलरेज फ्यामिली एउटा गड गिफ्टेड एउटा अद्भुत क्षमता भएको गायक भनेर, अनि एउटा अलरेज फ्यामिली दुईजना लिडरलाई हामीले यति गरेर 8 महिनादेखि हामी गरिरहेका छौँ। कोही अर्को दोस्रो व्यक्तिहरूले फाइदा उठाओस्, दोस्रो व्यक्तिहरूले चाहिँ आफ्नो आफ्नो फाइदाको लागि चाहिँ दुई चार पैसा दिएर चाहिँ उपयोग गरोस् भन्ने लाग्छ तपाईँहरूलाई कि अलरेज फ्यामिलीकै मार्फतबाट चाहिँ विश्व सामु चिनियोस् भन्ने लाग्छ? त्यो दुईटामा एउटा रोज्नुहोस् पहिला। क्वेसन यहाँ हो क्या, क्वेसन यहाँ हो क्या साथीहरू, चित्त दुख्छ क्या मान्छेलाई,
आज यही विषयमा ल छलफल गरौँ न त राज सर, एकछिन रमाइलो ढङ्गले, सकारात्मक ढङ्गले।
हो किन भन्नु त सुजेश सर? होइन सुजेश सर, मेरो हो किन भन्नु त, जो 8 महिनादेखि हामी यति गरिरहेको छौँ, अलरेज फ्यामिलीलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्टेजमा चिनाउनुपर्छ, अलरेज म्युजिक स्टुडियोको अवधारणा आएको छ, बन्दैछ, यसमा सहयोग जुट्दैछ।
हो। है। हाम्रो लियो राज सर, हाम्रो लियो भाइलाई जोइन गरिदिनुहोस् न, लियो भाइलाई जोइन गरिदिनुहोस् न।
लियो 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 अब माथि ल। होइन, यो अलिकति बुझ्नुपर्ने क्या साथीहरूले, अलिकति बुझ्ने कुरा हो क्या यो। अनि यहाँ आएर अनि कन्ट्रोभर्सी अरे, कस्तो कन्ट्रोभर्सी?
अरे यार दाइ, मैले यहाँ 100 कमेन्ट लेखेँ यार मेरो अर्को आइडीबाट होइन, म दलियो हो जोइन गर भनेर होइन, के साह्रो भाउ खाएको यार दाइ यार तपाईँले यार।
मैले हेरेकै छुइनँ कमेन्ट, सुरेश सरले हेरेर हो।
अब सरी है, सुवेदाले पनि मैले मेन्सन गरेर जोइन गर्नु भनेको होइन, त्यही भएर म यो आइडीमा आएको कि अहिले।
ए लियो भाइ, मैले त देखाउन सरी ल।
ए कुन आइडीबाट? मैले हेरेकै थिइनँ, कमेन्ट हेरेकै थिइनँ दलियो भाइ।
सल टेकर आइडीबाट मैले कति कमेन्ट गरेँ यार, एक घन्टा भइसक्यो होला हौ कमेन्ट गर्न लाग्यो।
हो र, मैले त हेरेकै थिइनँ।
सरी है लियो भाइ, मैले नि म त यता ब्रेकमा थिएँ, मैले मोबाइल हेरेको थिइनँ, भोलि मात्र हेरेको थिएँ, सरी ल लियो भाइ, मैले देखिनँ।
ल ल, म त कमेन्टमा हेर्दै हेर्दिनँ क्या, प्रायः कमेन्ट
नै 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 दाइ, सरी भन्नै पर्दैन, तर होस्ट भएको मान्छेले त हेर्नुपर्छ नि यार दाइ यार।
म हेर्दिनँ हौ यार दलियो भाइ, म यो कमेन्टहरू प्रायः हेर्दै हेर्दिनँ, कमेन्ट हेऱ्यो भने दिमाग खराब हुन थाल्छ, एन्सर दिनुपर्छ कि म कमेन्टहरू हेर्दै।
अनि कमेन्ट हेर्नु भएन भने यहाँ हाम्रो जमुना नेपाल दाइले कसरी तपाईँले एक्सेप्ट गर्नुभयो रिक्वेस्ट?
कहाँ मैले एक्सेप्ट गरेको होइन, कोही अर्कै, कोही हाम्रो कोही सुरेश सर अथवा कोही उसले कोही थियो होला, मैले गरेको छैन कसैलाई एक्सेप्ट।
ओके ओके, केही छैन केही छैन है, चिल एन्ड कुल है। रमाइलो गाउँ म आएँ ल। ओके ठिक छ, तपाईँको कुरा अगाडि बढाउँदै गर्नुहोस् न है दाइ।
बढाउनु पऱ्यो राज सर, म त यहाँ खाजा खाँदैछु, ब्रेकमा छु कि।
खोइ त दलियो फेरि कता गयो त नि? खोइ
तल उता रमाइलो गाउँ सरले बोलाउनु पऱ्यो।
होस् क्या होस्। बाबु नमस्ते। होस् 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 होस्, हुँदिन हुँदिन, किन बोलाउनु पर्यो? बोल्दैन बोलाउनु।
नमस्ते नमस्ते आन्टी, नमस्ते।
होइन दलियो भाइ कहाँ गयो फेरि? खोइ त
अब बोल्न मन लाग्यो भने अहिले आउँछ।
मलाई बोलाउनु भएको, मलाई बोलाउनु भएको र
हजुर।
होइन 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 दलियो भाइ क्या,
होइन होइन होइन।
अनि मलाई फलो गरिदिनु भन्नु न सर। 468 जना हुनुहुन्छ, प्लिज।
के भयो फेरि?
तपाईँको नि आइडी चाहिँ कतिवटा के हुन्छ? खै खै दलियो कहाँ गयो फेरि?
सुजेश सरलाई सोध्नु न, मेरो आइडी सुजेश सर कहाँ झऱ्यो चढ्यो झऱ्यो चढ्यो, कति गाह्रो भयो, पुरै फालिदियो नि मेरो आइडी। रिपोर्टका रिपोर्ट, रिपोर्टका रिपोर्ट।
हो।
ल त 466 जना हुनुहुन्छ, सबैले माया गरिदिनु त।
तपाईँको आइडी किन रिपोर्ट हुन्छ? होइन हाम्रो
खै के हो के हो, भिडियो धेरै भएर होला, भिडियो हाल्छु के अरे मैले किङ र क्विनको, त्यही भएर होला।
ल।
पिकेबी सर कहाँ हुनुहुन्छ? खोइ यो होइन, मैले लिएकै छैन। पिकेबी सर कहाँ हुनुहुन्छ? यो दलियो भाइ कहाँ गयो?
बाबु
बोला बोलै सुजेश सर ल बोलौँ केही।
ल बोल्नु बोल्नु बोल्नु।
रमाइलो कहीँ पनि हेरेर रमाइलो गाउँलाई माथि बोलाउँ।
ए बोल्दै गर्नु, म यहाँ खाना खाँदैछु र, सरी है।
ल, खाना लगाएको छ अरे। ल ल ल, म बोलिदिउँ त, म बोलिदिउँ।
बोल्नु बोल्नु।
नमस्ते अलेश्वरीलाई।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु।
र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।